मिनासान कनिचिवा, नमस्ते। मेरो नाम राजेश श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा तपाईहरु सबैलाई स्वागत छ। तपाईहरुको धेरै कमेन्ट पछाडि फेरि पनि म आज मोक टेस्ट लिएर आइसकेको छु। सिक्नको लागि रेडी हुनुहुन्छ नि हैन? त्यो भन्नु अगाडि फेरि पनि एउटा सानो इन्फर्मेसन लिएर आइसकेको छु। धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो चाहिँ नयाँ क्लासेसहरू छैन, अनलाइन क्लासेसहरू। तपाईको N5 N4 को दुईटै नयाँ क्लासेसहरू रन भइरहेको छ। एउटा 4 देखि 5 बजेको क्लास जुन चाहिँ हाम्रो 3 दिन मात्र भएको छ रन भएको भने, अर्को हाम्रो N4 लेभलको क्लास भोलि यानि कि आइतबारदेखि सञ्चालन भइरहेको छ। हाम्रो 8 बजेदेखि 9 बजेसम्मको क्लास भइरहेको छ। यदि तपाईहरु इच्छुक हुनुहुन्छ र N5 N4 तथा इरोदोरी क्लास भनेको 9 बजेदेखि 9:30 10:30 बजेसम्म भइरहेको छ। यदि तीनवटै क्लास गर्न चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गरेर जोइन गर्न सक्नुहुन्छ। ल, यति भन्दै आज हामी के गर्छौँ त भन्दा आज हामी 7 लेसन यानि कि अस्ति हामीले 6 लेसनसम्मको जेएफटी मोक टेस्टको प्र्याक्टिस गरेका थियौँ भने म अझै पनि तपाईँहरूलाई भनिरहेको छु है। धेरैजनाले कमेन्ट गर्नुहुन्छ कहिलेकाहीँ चाहिँ सेन्सेई यो त सजिलो थियो, तर धेरैभन्दा धेरैले चाहिँ सेन्सेई एकदमै धेरै हेल्प भइरहेको थियो, धन्यवाद भनिरहनु भएको थियो। त्यो धन्यवादले गर्दाखेरि पनि म फेरि पनि भिडियो बनाउन बाध्य भएको छु है। त्यही भएर यो म अझै पनि भनिरहेको छु, प्रत्येक लेसन वाइज यसरी पढाइरहनु भएको छ भने तपाईँलाई त्यो धेरै राम्रो क्लासेसहरू भइरहेको छ। यदि यो तरिकाले तपाईँहरूले पढ्नु भएको छैन भने आउनुहोस् हामीसँग जोइन गरेर N5 N4 इरोदोरी जेएफटी पुरै पास हुन्जेलसम्म तपाईँले पढ्न पाउनुहुनेछ। ल, अब ढिला नगरिकन म आज हामीले भनिरहेको छु 7 लेसन है त। हामीले 7 लेसनको मोक टेस्ट सानो सिम्पल, त्यस्तो धेरै भास्ट छैन, सिम्पल लिएर आएको छु, तर यो तरिकाले सुरुदेखि प्र्याक्टिस गर्दै जानुपर्नेछ है त। ल, रेडी हुनुहुन्छ नि होइन? ल, यताउता केही नगरिकन ढोकासोका सबै बन्द गर्ने अनि केवल स्क्रिनमा हेर्ने अनि मैसँग चिच्याउँदै चिच्याउँदै भन्ने है त। ल, सबभन्दा सुरुमा यहाँ हेर्नुहोस् है त, तदसी कोताए हो रान्दे खुदासाई भनिरहेछ। अब सिम्पल हो, जहिले पनि हामीलाई स्क्रिप्ट एन्ड भोकाबुलरीमा हामीलाई सिम्पल केही पिक्चरहरू दिएको हुन्छ, त्यही अनुसार हामीले बनाउनु पर्ने हुन्छ। अब हेर्नु त, सबैभन्दा सुरुमा यहाँ के गरेको छ त, यो के हो हेर्नु त, हेर्न बित्तिकै थाहा हुन्छ यो स्ट्याप्लर हो। स्ट्याप्लरलाई हामी के भन्छौँ, के भन्छौँ अरे? नाइफु भन्छौँ कि हाँसी भन्छौँ कि होची किसु भन्छौँ कि सेरोतेप्पु भन्छौँ? लु भन्नुहोस् त के भनिन्छ? 3 नम्बरको के हो अरे? होचिकिसु। एकदम राम्रो। अरे पढेर आउनुभयो क्या मजाले। ल नेक्स्ट हेर्नु है त, नेक्स्ट हाम्रो हेर्नु त के छ, तादासे। अब सेम हो, माथिको सबै त्यही हो, कुन करेक्ट एन्सर हो त्यो छान्नु भनेको छ। यहाँ हेर्नुहोस्, काटिराखेको छ। काट्नुलाई के भन्छ त? लु हेर्नुहोस् त, हामीले 7 लेसनमा पढ्दाखेरि काट्नुलाई केरिमास भन्थ्यो। अब तपाईँले यहाँ हेर्नु त खान्जीमा दिएको छ, खान्जी अनिवार्य छ है, म अझै पनि भनिरहेको छु। हेर्नु त, ओसिएमास माथिको के हो, ओसिएमासको खान्जी हो। नाराइमास, गुड। नेक्स्ट ताबेमास हो, अनि अर्को लास्टको केरिमास काट्छु। त्यसपछि कुन मिलो भन्नु त, 1 2 3 4 मा कुन मिलो? 4 मिलो हो। यसरी भन्नु पर्यो नि त, साह्रो साह्रो भन्ने है, मलाई अलिक कानमा पुग्ने गरी है त। नेक्स्ट हेर्नु, फेरि पनि हाम्रो के गरिरहेछ, फोटो खिचिरहेछ। फोटो खिच्नुलाई के भनिन्छ, के भनिन्छ अरे? तोरीमास भनिन्छ, ठिक छ। तर खान्जी छ नि त यहाँ त, तोरीमास मात्र भनेर भएन। हेर्नु त यहाँ 4वटा खान्जी दिएको छ, 1 2 3 4, कुन हो त लु भनिदिनुहोस् त तपाईँहरू कुन अरे? जस्तै म तलबाट आएँ, नाराइमास, अर्को माछीमास, अर्को योमीमास, माथिको के होला? तोरीमास। अनि खिच्नुलाई हामी के भन्छौँ? तोरीमास। हुनु चाहिँ तोरीमास पनि दुईटा छ है, एउटा भनेको खिच्छु, एउटा पास गर्छु। हुनु त तोरीमास टिकटकमा पनि देख्नुहुन्छ नि, 20-25वटा छ होइन, कुन कुन गीतमा पो बनाएको थियो सेन्से भनेर मलाई पठाइरहनु भएको थियो कि एकजनाले। हो, यहाँ हेर्नुहोस् है त, तोरीमास। यो हामी सिम्पल 7 लेसनमा भएको कारणले गर्दा लेसन वाइज जाउँ है। ल नेक्स्ट हेर्नु त, यहाँ के गरिरहेछ, खाना खाइरहेको छ है। हेर्नु न, पिक्चर पनि मैले राम्रो राम्रो हालिदिएको छु है। केले खाना खाँदैछ हेर्नु त, चपस्टिकले खाँदैछ। अब हेर्नु त, नाइफु दे ताबेमास, सुपुन दे ताबेमास, ते दे ताबेमास, हाँसी दे ताबेमास, कुन हो भन्नु त? ल मिनासामा तदासी कोताए वा दोरे देशका कुन हो त? लु भन्नुहोस् त, चारवटा मध्ये। हो, गुड, हाँसी दे, एकदम राम्रो। मैले यो जति पनि यो मोक टेस्टहरू तपाईँलाई रेडी गरिदिएको छु, म अझै पनि भनिरहेको छु, 7 लेसनको सिम्पल हो है। 7 लेसनसम्मको प्र्याक्टिस यो तरिकाले हामीले पनि गराइरहन्छौँ स्टुडेन्टहरूलाई, त्यही भएर तपाईँहरूले पनि यो तरिकाले प्र्याक्टिस गर्नुहुँदैछ भने धेरै राम्रो है त। ल नेक्स्ट हेर्नु, यहाँनिर फेरि क्युटवाला हालिदिएको छु, के छ, कफी पिउँदैछ होइन त। अब सिम्पल कुरा, पिउनुलाई हामी नोमिमास भन्छौँ भने है, पिउँछुलाई। अब यहाँ के भन्दैछ, मेजो नोमिमास, कोही ओ नोमिमास, ओसाके ओ नोमिमास, वाइन ओ नोमिमास, कुन हुन्छ भन्नुहोस् त? फर्स्ट सेकेन्ड थर्डको कुन हुन्छ त? कुन हुन्छ अरे?
सेकेन्डको हुन्छ, एकदम राम्रो। अब फेरि नेक्स्टमा जाउँ है, हामीले पिक्चरको वाला मात्र सकेको छौँ, यहाँ त ग्रामेटिकल कुराहरू पनि छ, तपाईँको खान्जीहरू पनि छ होइन। ल हेर्दै जाउँ, गर्दै जाउँ के के छ। ल सबभन्दा सुरुमा यहाँ हेर्नु ल, यहाँ के भनिरहेछ हेर्नुहोस् त, thank you वा निहोङ्गो दे नान देसका। म अझै पनि भनिरहेको छु, इक्जामको प्याटर्नमा सुरुदेखि N5 लेभलकै मात्र पढेर पनि तपाईँको जेएफटी पास गरिन्छ भन्ने छैन, तर हामीले प्र्याक्टिस त सुरुदेखि गर्नु पऱ्यो नि त जेएफटीलाई टार्गेट गरेर। त्यही भएर यो प्याटर्नमा हामी जानुपर्छ है त। हाम्रो सबै इक्जामहरू पनि यही प्याटर्नमा हुन्छ। प्रत्येक लेसनको मोक टेस्टहरू यसरी रेडी गरेको हुन्छ, चाहे N5 होस्, चाहे N4 होस्, चाहे इरोदोरी होस्, हामीले सबैको लेसन वाइज नै गरेको हुन्छ। फाइनल पनि गराइरहेको हुन्छौँ हामी, ती तीनवटा लेसन पछाडि हामी फाइनल इक्जाम पनि गराइरहेको हुन्छौँ। त्यही भएर ध्यान दिएर हेर्नु है त। यहाँ thank you वा निहोङ्गो दे नान देसका के भन्छ लु भन्नु त? ए कन्निचिवा भन्छ कि, बी आरिगातो भन्छ कि, सुमिमासेन भन्छ कि, सायोनारा भन्छ त? के भन्छ अरे? आरिगातो। गुड, यो त सिम्पल छ नि त होइन। नाना बानको हेर्नुहोस् ल, के भनिरहेछ, वाताशी वा तोमोदाची ड्यास प्रेजेन्टो ओ आगेमास्ता। मैले चाहिँ साथी के हुन्छ, साथीलाई हो, नि पार्टिकल लाग्छ, किनकि हामीले के पढेको थियौँ भने यो लेसनमा नि पार्टिकलको अर्थ मा, लाई अथवा बाट हुन्छ होइन भनेर पढेको याद छ नि। अब त्यो डिटेली भनेको ग्रामेटिकल कुरा हेर्नुहोस्, मैले त्यो पनि अपलोड गरिदिएको छु। नेक्स्ट हेर्नु, हाचिबानको के भनिरहेको छ 8 नम्बरको, वाताशी वा सेन्सेई ड्यास होन ओ मोराइमास्ता। ए पाएको थिएँ भनौँ भनेपछि सेन्सेईबाट भन्दा के लाग्छ? दे लाग्छ कि नि लाग्छ कि कारा लाग्छ कि ओ लाग्छ? नि लाग्छ। गुड। अब 9 नम्बरमा हेर्नु ल, मादा देश नो इमी वा भनिरहेछ। मादा देशको अर्थ के हो त? इङ्ग्लिसबाट लेखिदिएको छ। यो चाहिँ जस्ट भनेको प्र्याक्टिसको लागि हो। यस्तो खाले चाहिँ इक्जाममा चाहिँ यो यस्तो इङ्ग्लिसबाट लेखेको सबै आउँछ भन्ने हुँदैन है, यो प्र्याक्टिस हो N5 लेभलको। यहाँ हेर्नु, मादा देश भनेको के हो त? अलरेडी हो कि not yet हो कि टुमोरो हो कि नेभर हो त? हो, not yet होइन त। ल नेक्स्ट हेर्नु 10 नम्बरको, कोही वा इखागा देशका, है कफी लिनुहुन्छ भनेर अफर गरेको इखागा देशका भनेको। अब हेर्नु त, इतादाकिमास भन्छ कि दौजो भन्छ कि आरिगातो गोजाइमास भन्छ कि इरास्साइमासे भन्छ। लु हेर्नुहोस् त, इतादाकिमास भनेको त हामीले कुनै पनि कुरा खानुभन्दा अगाडि बोलिने भनेर पढेका थियौँ है। दौजो भनेको चाहिँ कुनै कुरा ल्याएर लिनुहोस् प्लिज भनेको। अरिगातो गोजाइमास भनेको thank you हुन्छ भन्ने जस्तो पनि बुझिन्छ भने इरास्साइमासे भनेको त welcome भनेको होइन त। अब यसको कुन मिलो त? मिलो त कोही भन्न बित्तिकै आरिगातो गोजाइमास हुन्छ, धन्यवाद भनेको। 11 नम्बरमा हेर्नुहोस्, कोरेवा नान देशका ड्यास देश भनौँ, यो चाहिँ के हो भनेर प्रश्न गरेको छ। त्यसो भए हेर्नु त, चकोरेतो देश भन्छ कि दारे देश भन्छ कि दको देश हुन्छ कि नान्जी देश हुन्छ त? जहिले पनि हाम्रो एन्सरको कुरा गऱ्यो भने नाउन अथवा अब्जेक्टकै कुरा आउनु पर्यो नि त, त्यही भएर चोकोरेतो देश भनेर भनौँ। नेक्स्ट 12 नम्बरमा हामीले 7 लेसन पढ्दाखेरि एउटा नियम पढेका थियौँ, म आयो भने पछाडिको भर्ब सधैँ पास्ट हुन्छ भनेर भनेको थियौँ होइन त। म हिरो गोहानो ताबेमास्ताका, अलरेडी दिउँसोको खाना खानुभयो। अब यहाँ के भनेको छ एन्सर हेर्नु त, एमा हाई मौ ताबेमास्ता, यस अलरेडी खाएँ भनिन्छ कि हाई मादा देश, हाई मादा देश त अलिकति नमिल्ला जस्तो हो नि, ये ताबेमास्ता अह खाएको थिएँ हुन्छ, ये आरिगातो गोजाइमास भनेपछि यसको करेक्ट एन्सर के हो त? हाई मौ ताबेमास्ता। यो तरिकाले तपाईँहरूले चाहिँ अगाडि नै रेडी गरेर पनि भनिदिइहाल्ने ठ्याक्कै है, उच्चारण गर्ने। म चाहिँ यहाँनिर यसो बिस्तारै एक्सप्लेन गर्दै भन्छु है त, अनि भयो कि भएन त्यो चाहिँ क्लियर गर्ने। तान्जोबिनी खानोजियो नि ड्यास भनिरहेछ है, बर्थडेमा गर्लफ्रेन्डबाट अथवा के हो त बोयफ्रेन्डबाट हेर्नु त मिमास्ता हेरेको थिएँ हुन्छ कि इकिमास्ता गएको थिएँ हुन्छ कि नमिमास्ता पिएको थिएँ हुन्छ कि मोराइमास्ता पाएको थिएँ। वस्तु नभए पनि योभन्दा अरू नमिल्ने भएकोले मोराइमास्ता हुन्छ है त, भनेको बर्थडेमा गर्लफ्रेन्डबाट पाएको थिएँ। 14 हेर्नुहोस् के भनिरहेछ हेर्नुहोस् त त्यहाँनिर, कोनबान है, कोनबान इस्योनी इकिमासेनका, आज बेलुका सँगै जाने होइन भनेर भन्नु। अनि के भन्छ, ए यी देश नै भइहाल्छ नि, इतादाकिमास त खाना खानुभन्दा अगाडि भनिन्छ, ओनेगाइसिमास प्लिज भयो, ओयासुमिनासाई गुड नाइट भयो। कुन मिल्यो त? ए मिल्यो हो, फटाफट भनिदिनु है। 15 को कोनो सुपुन सुतेकी देश नै, यो स्पुन राम्रो छ नि भनौँ। अब हेर्नुहोस् त के हुन्छ, दौइतासी मास्ते हुन्छ कि खाइसानो हितो नि मोराइमास्ता हुन्छ कि हाजिमेमास्ते अथवा ओयासुमिनासाई हुन्छ। कुन मिल्छ? बीको मिल्छ है त। नेक्स्ट हेर्नु 16 को है, यसले के भनिरहेछ भने, लु सुरुमै पो लाग्यो त हौ, वाताशी वा तोस्यो खान ड्यास बेन्क्यो शिमास भनेको म चाहिँ तोस्यो खानमा अध्ययन गर्छु भन्दा दे, हामीले प्लेसको पछाडि कुनै पनि गतिविधि भइरहेछ म अध्ययन गर्छु मा भन्नु पर्यो भने हामीले जहिले पनि दे लाउनुपर्छ भनेर भनेको थियो नि, पसलमा अथवा पसलबाट, जापानबाट है, लाइब्रेरीमा, लाइब्रेरीबाट भन्दाखेरि हामीले दे लाउनुपर्छ। नेक्स्ट हेर्नु है 17 नम्बरमा एकी ड्यास तोमोदा के भनेर छ, तोमोदाची नि आइमास्ता है, स्टेसनमा साथीलाई भेटेको थियो भन्दा के लाग्छ त? सिम्पल दे लाग्छ। 17को 18को हेर्नुहोस् ल, के भनिरहेछ, तोमोदाची ड्यास तेगामी, यो के को खान्जी हो? तेगामी हो ओकोरिमास भनेको चिठी पठाउँछु भनौँ, के हुन्छ त? साथीलाई चिठी पठाउँछु। नेक्स्ट 19 नम्बरमा हेर्नु, हाहा ड्यास हाना ओ आगेमास्ता, आमालाई फुल दिएको थिएँ भन्नु पर्यो भने के लाग्यो त? नि लाग्यो होइन त। ल यसमा यसरी क्लिक गर्ने। नेक्स्ट हेर्नु 20 नम्बरमा यो कौवेनको खान्जी हो, यो पनि इम्पोर्टेन्ट खान्जीमा पर्छ है। कौवेन ड्यास स्यासिनो तोरीमास्ता है भनेको पार्कमा फोटो खिचेको थिएँ भन्नु पर्यो भने के लाग्छ त? हो लाग्छ कि गा लाग्छ कि नि लाग्छ कि दे लाग्छ? फेरि प्लेस आएको छ, हामी 7 लेसनमा छौँ अझै पनि भनिरहेको छु, त्यही भएर यसको के लाग्छ? दे लाग्छ। नेक्स्ट हेर्नु, नेक्स्ट हाम्रो के छ भन्दाखेरि अझै पनि हाम्रो सकेको छैन, भर्खर अब खान्जी स्टार्ट हुँदैछ है। यो के को खान्जी हेर्नु त, एबिसिडी कुन हो त? सिम्पल कुरा हो, यहाँनिर अरू अप्सन पनि एगा एगासँग मिल्ने भएकोले एगाको खान्जी होइन त। नेक्स्ट हेर्नु दोस्रो नम्बरमा के छ, 22मा हेर्नु के को खान्जी होला यो? तेगामी हो कि होन हो कि सिनबुन हो कि जिस्यो हो त? के हो? तेगामी। गुड। अर्को हेर्नुहोस् 23 नम्बरमा यो के को खान्जी हो त? यसो सिम्पल हेर्न बित्तिकै हेर्नु न, अप्सन चाहिँ हाने, हारु, हाता, हाना भनिरहेको छ, त्यसो के हो त? हाना हो होइन त। नेक्स्ट हेर्नु 24 नम्बरमा अब यो के को हो त? यो ब्राकेटको मात्र हेर्नु त, मोराइमास हो कि खाइमास हो कि ओकुरीमास हो कि योमीमास हो त? यसको ओकुरीमास। नेक्स्ट 25 नम्बर सजिलो छ, त्यस्तो धेरै गाह्रो छैन। हिरु गोहान होइन त, दिउँसोको खाना। आशा गोहान, हिरु गोहान, बान गोहान, अनि यहाँ के भनिरहेछ? ओयात्सु भनिरहेछ, त्यसो के हो त यसको दिउँसोको खान्जी त? त्यही भएर हिरु गोहान। नेक्स्ट हेर्नु बेन्क्यो सिमास है, यो त सिम्पल हेर्नु न, मैले पनि एन्सर सुरुमै पो भनी पठाएछु। हातराकिमास, नेमास, बेन्क्यो सिमास र रियोको सिमासमा के हुन्छ? बेन्क्यो सिमास। 27 नम्बरमा हेर्नुहोस् के भनिरहेछ, निहोङ्गो दे रेपोतो खाकिमास, जापानिज भाषामा रिपोर्ट लेख्छु। नो खाकिमास नो, के भनिरहेछ, इमी वा दोरे देशका भनिरहेछ। लु यसको अर्थ कुन हो त हेर्नु त यो खान्जीको। अब मैले एन्सर पनि खाकिमास भनिदिइसकेको छु। यो मिमास, खाकिमास, हानासिमास, किकिमास के हुन्छ त? खाकिमास है त खान्जी। ल यहाँ हेर्नुहोस्, यहाँनिर एउटा खान्जी दिएको छ, यो पनि इम्पोर्टेन्ट खान्जीमा नै पर्छ। हेर्नुहोस् त, अब हामीले कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने N5मा पनि त त्यस्तो धेरै गाह्रो हुँदैन। N5को यहाँ हेर्नुहोस् अप्सनबाट पनि हामीले छुटाउन सकिन्छ। यसो हेर्दाखेरि यो बिनक्योको अप्सन दिएको छ, कुनैमा तल कुनैमा माथि दिएको छ होइन त। अब सिम्पल करेक्ट हेर्नु, स्पेलिङ हेर्नु, यसमा बुझिहाल्नुहुन्छ। यो बिन क्योको ए फर्स्ट के मिल्ने रहेछ है त। अब हेर्नु त अर्को के छ, उ यु अनि के भन्छ बिन क्योको भनेको छ, ऊ नै बिचमा छैन नि त, हो यसरी बुझ्नुपर्छ है। 29को हेर्नु, यो के हो त? यसको पनि अप्सनले हामी छुटाउन सक्छौँ। हस्पिटलको खान्जी हेर्नु त, ब्योविन, ब्योवेन भन्छ कि बियोइन भन्छ कि ब्योविन भन्छ त? ब्योविन भन्छ होइन त। नेक्स्ट हेर्नु, त्यसमा के को खान्जी हो यो? के को? राई, राईको अनि सिउ हो, राई सिउको खान्जी। अब फेरि नेक्स्टमा जान्छौँ है त। अब हामी खान्जी ग्रामेटिकल कुरा सक्यौँ, खान्जी सक्यौँ। अब हामीलाई के आउँदो रहेछ हेरौँ त। ए सिम्पल, ए ल यो सिम्पल छ, यो त्यस्तो धेरै गाह्रो छैन, तपाईँहरूले आफै पनि मिलाइदिनुहुन्छ। ल हेर्नुहोस् यहाँ के भनिरहेछ, ध्यान दिएर सुन्नु ल। कोही वा इकागा देशका कफी लिनुहुन्छ, अरिगातो गोजाइमास धन्यवाद भनौँ, अनि ल्याएर तपाईँलाई दौजो भनौँ। केही खानु अगाडि एउटा शब्द बोल्ने गरिन्छ, त्यसलाई के भनिन्छ? ओयासुमी नासाई होइन, के भनिन्छ? इतादाकिमास भनिन्छ होइन त। ल ठिक छ। नेक्स्ट हेर्नु 32 नम्बरमा के भनिरहेछ, सोनो तोके सुतेकी देशने, त्यो घडी राम्रो छ नि, आरिगातो गोजाइमास thank you. चिचिनी मोराइमास्ता बुबाबाट पाएको थिएँ भनौँ, यी देशने हो राम्रो छ नि भन्छ कि मादा देश अह भन्छ कि इतादाकिमास भन्छ कि नान देशका भन्छ, के भन्छ त? मादा देश भन्छ र होइन, यी देशने भन्छ। के भन्छ? यी देशने हो राम्रो छ नि कसैले भनिदिँदाखेरि होइन। अब हेर्नु 33 नम्बरमा के भन्दैछ, किन नान्नी सिमास्ताका हिजो के गर्नुभएको थियो? तोमोदाची नि प्रेजेन्ट हो ड्यास, साथीलाई प्रेजेन्ट ड्यास नानी हो आगेमास्ता, नानी हो आगेमास्ताका तल सोधिसक्यो के दिनुभएको थियो भनेपछि पक्कै पनि माथि त साथीलाई प्रेजेन्ट दिएको थिएँ भनेको हुन्छ होला नि त हैन। आगेमास्ता, मोराइमास्ता, मिमास्ता, खाइमास्ता के हुन्छ त? आगेमास्ता, साथीलाई प्रेजेन्ट दिएको थिएँ भनौँ नि। नानी हो आगेमास्ता के दिनुभएको थियो? चोकोरेतो देश, चक्लेट हो भनौँ, सक्यो। 33 नम्बरमा हेर्नुहोस्, फेरि पनि हामीलाई यहाँ के कुराहरू पढ्न दिएको छ, हामीले यो पढेर भनिदिनु पर्यो है त। ल 34 नम्बरमा हेर्नु है, यसले के भनिरहेछ? तानाका सान वा निचियोबी नि अतरासी जितेन्सिया ओ खाइमास्ता है। तानाकाजीले चाहिँ आइतबार नयाँ साइकल किन्नु भएको थियो। सोसिते तोमोदाची तो कोवेने एकिमास्ता, साथै साथीसँग पार्कतिर जानुभएको थियो। कोवेन्दे स्यासिनो तोरिमास्ता, पार्कमा फोटो खिच्नु भएको थियो। मादा खाजुकु नि वा मिसेते इमासेन, अझै परिवारलाई चाहिँ देखाउनु भएको छैन अरे। अब सुन्नु है त, क्वेसनले के भनिरहेछ? तानाका सानमा मादा नानी सित्तैमासेनका, तानाकाजीले चाहिँ अझै पनि के गर्नु भएको छैन, के गरेको छैन? यहाँ अहिले भर्खर हामीलाई यहाँनिर यत्रो क्लियर भनिदिएको थियो नि त, ए अझै परिवारलाई देखाएको छैन भनेर। त्यसमा यहाँ अप्सन हेरौँ त, जितेन्सियाओ खाइमास्ता त्यत्रो किनेर डुलिरहेछ होइन, कोवेनतिर पनि जानुभयो। यी 3 नम्बरमा खाजुको नि मिसेतैमासेन, परिवारलाई देखाउनु भएको छैन। 35 नम्बरको हेरौँ, यसले के भनेको छ है, ध्यान दिएर सुन्नु। हाम्रो मेन तात्पर्य पद्मा कन्सल्टेन्सीको र मेरो के तात्पर्य हुन्छ भने तपाईँहरूलाई थोरै पनि हेल्प भएको छ भने यो भिडियो हेरेर यसैको कमेन्ट गर्नुहोस्, तपाईँलाई कस्तो हेल्प भइरहेको छ। अनि त्यस पछाडि तपाईँहरूको कमेन्ट राम्रो पोजिटिभ आउन बित्तिकै म अर्को भिडियो त हालिदिइ नै हाल्छु नि, किन टेन्सन गर्नुहुन्छ, म छु नि होइन। त्यही भएर चाहिँ सक्दो हो, यो कस्तो लाग्यो त, यसबाट तपाईँलाई थोरै पनि हेल्प भयो कि भएन त, कस्तो लागिरहेछ त्यो कुरा कमेन्ट गरिदिनु। धेरैजना वेटमा बसिरहनु भएको छ, बुझ्छु है म पनि। हेर्नुहोस् न, क्लास धेरै छ, 15 घन्टाले लगभग दिनको पढाइ पढाएको हुन्छु, अनि हतपति भ्याउँदै भ्याइँदैन भिडियो बनाउनलाई पनि। एक दिन शनिबार आउँछ, थकाइ मार्नुपर्छ भन्छ, फेरि तपाईँहरूको मिठो मिठो कमेन्ट, राम्रो कमेन्टले लु यसो भिडियो पनि बनाऊँ न भन्ने हुन्छ, फेरि एडिट गरौँ के गरौँ टाइम लाग्छ होइन। त्यही भएर पनि म भनिरहेको छु, यो थोरै समयले तपाईँलाई हेल्प भएको छ भने त्यो मेरो लागि ठुलो कुरा हुनेछ है। ल अब ढिलो नगरिकन फेरि यो 35 को लास्टमा पुगेको छौँ, पढिदिउँ। हेरिसक्नु होला है, मैले यति भन्नुन्जेलसम्म एन्सर पनि निकालिसक्नु होला नि। ल हेरौँ के भन्दो रहेछ। के हो वाताशी वा हायाकु ओकिमास्ता, आज म चाहिँ छिटो उठेको थिएँ है। आसा गोहानो ताबेते, खाना भनेको बिहानको खाना है, आसा गोहान ब्रेकफास्ट खाएर गाक्को ए यता र उता पार त हौ, गाक्को ए इकिमास्ता है, स्कुलतिर गएको थिएँ। जिउग्याउन आतो, यहाँ चाहिँ कुनै कुनै कुराहरू हामीले बनाउँदै जाँदा एक्स्ट्रा पनि हालिदिएको हुन्छ, किन भन्दाखेरि त्यो जुन नपढेको कुराले चाहिँ कहिलेकाहीँ कस्तो इक्जाममा पनि सबै पढेको आयो भने त 100% आउँछ, कहिलेकाहीँ चाहिँ नपढेको आइदियो भने के गर्ने त, त्यो चाहिँ हामीले चुजी हुनुपर्छ। यहाँदेखि कुन हो त, कुन मिल्छ जस्तो लाग्छ त्यसैलाई गर्ने है त। सिम्पल छ प्याराग्राफ, यति धेरै गाह्रो पनि पारिदिएको छैन, कुनै कुनै खान्जी अलिकति एक्स्ट्रा होला। हेर्नु है, जिउग्यो नो आतो भनेको चाहिँ क्लास पछि तोस्यो खान्दे बेन्क्यो सिमास्ता, लाइब्रेरीमा अध्ययन गरेको थिएँ। अनि यो योरुवा उचिदे तेरेबियो मिमास्ता, अनि बेलुका चाहिँ के हो त घरमा टिभी हेरेको थिएँ भनौँ। अब यहाँ हेर्नुहोस् है, जुग्यो नो आतो दोक्को दे बेन्क्यो सिमास्ताका भनेको क्लासको पछि कहाँ अध्ययन गर्नुभएको थियो? सिम्पल क्वेसन हेर्नु त, सिम्पल छ, मैले तपाईँहरूलाई सिम्पलमै लान खोजेको, मेन भनेको हामीले खान्जी प्र्याक्टिस गराउन खोजेको, यो प्याटर्नमा पनि आउँछ है, त्यति बेला गर्ने के हो भन्न खोजेको है त। यहाँ हेर्नुहोस्, ए यसले के भनेको थियो त, लाइब्रेरीमा अध्ययन गरेको थिएँ भनेर भन नि त होइन। त्यही भएर यहाँ हेर्नुहोस् त कहाँ छ यो, के को खान्जी हो हेर्नुहोस् आफै, यो उचीको खान्जी हो अथवा इएको गाक्को भयो, रेसुतोरान भयो, के भयो त यहाँनिर छ सिम्पल तोस्यो खानको हो। अब यति गरिसकेपछि हामीले यो तरिकाले चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। जति सक्दो प्र्याक्टिस गर्नुहोस्, जति सक्दो। हाम्रो क्वेसन आज यति नै छ 7 लेसनको लागि। जति सक्दो प्र्याक्टिस गर्नुहोस्, मिनिङ पढ्नुहोस्, खान्जीहरूलाई सुरुदेखि पढ्नुहोस्। म जहिले पनि भन्ने गर्छु, पछि खान्जी पढाउँछु भनेर हुँदैन है। कतिपयले चाहिँ हाम्रो N4 level join गरिराख्दाखेरि पनि धेरैले प्रब्लम भनिरहनु भएको हुन्छ क्या, सेन्से हामीले N5 level पढेको थियौँ, त्यहाँनिर चाहिँ हामीलाई खान्जी पछि सिकाउँछु सिकाउँछु भन्दा भन्दै हामीलाई त्यो समय भएन, जसले गर्दाखेरि अब एकैचोटि N4 तपाईँसँग पढ्छु भन्नुहुन्छ। त्यसमा चाहिँ के भइदिन्छ भने हामीले लगभग लगभग तपाईँलाई N5 लेभलमा 350 हाराहारी सिङ्गल खान्जीहरू सिकाइसकेको हुन्छ है। त्यही भएर चाहिँ स्टुडेन्टहरूलाई हामीले यो तरिकाले प्र्याक्टिस गराएको हुन्छ, जसले गर्दाखेरि उहाँहरूले राम्रो पिकअप लिइरहनु भएको हुन्छ क्या। अनि एकैचोटि गर्नेलाई चाहिँ बिचमा आउनु भएको जो जो हुनुहुन्छ, जुन चाहिँ अगाडिपट्टि खान्जी सिक्नु भएको हुँदैन, त्यहाँनिर गाह्रो पर्छ। हामीले चाहिँ खान्जी यहाँ बोर्डमा यसरी तान्नुहोस्, यसरी तान्नुहोस् भनेर हरेक तरिका देखाउनुको साथसाथै प्रत्येक लेसनको फाइलै रेडी गरिदिएको हुन्छ। प्रत्येक लेसनमा यो प्याटर्नमा आउँछ है भनेर क्वेसन पनि प्र्याक्टिस गराइसकेको हुन्छ। त्यही भएर यदि तपाईँहरू इच्छुक हुनुहुन्छ र म होइन सेन्से, बिच बिचको क्लास छ भने पनि मलाई हुन्छ भन्नुहुन्छ भने आउनुहोस्, जोइन गर्नुहोस्। खान्जीहरूदेखि लिएर हामी सबै कुरा हेल्प गरिदिएको हुन्छौँ। हाम्रो क्लासेसहरूमा लगभग तपाईँको लिसनिङ एभ्री लेसनको हुन्छ, एभ्री लेसनको टेस्ट, मोक टेस्टहरू भइरहेको हुन्छ, हामीले सोधसाध गरिरहेका हुन्छौँ है, खान्जीहरू भइरहेको हुन्छ। कुनै कुनै दिन तपाईँ आउनु भएन, क्लास आउनु एटेन्ड गर्न पाउनु भएन, किनकि मान्छेको काम त भइहाल्छ। त्यति बेला हामीले इभन भिडियो रेकर्डिङ क्लासेसहरू पनि राखिदिएको हुन्छ, त्यो तपाईँलाई पर्सनल पनि अथवा ग्रुपमा पनि आउने गर्दछ, बुझ्नुभयो नि। र सानो जानकारी, तपाईँलाई आजको भिडियो मन परेको छ भने लाइक, सेयर र सब्सक्राइब त स्योर गरि नै हाल्नुहुन्छ होइन, त्यति माया त देखाउनुहुन्छ, थोरै कमेन्ट पनि गरिदिइहाल्नुहुन्छ होइन। अनि पद्मा कन्सल्टेन्सी भनेर लेखिदिनु भयो भने त्यति भए पनि पुगिहाल्छ। फेरि पनि म तपाईँहरू सामु चाहिँ अर्को भिडियो पनि लिएर आउँछु। र फेरि पनि भने हाम्रो नयाँ क्लासेसहरू यानि कि भोलि है 7 गते होला सायद होइन, भोलिदेखि स्टार्ट हुँदैछ। 4 बजेदेखि 5 बजेको N5 को न्यू क्लास हुँदैछ भने 8 बजेदेखि 9 बजेको N4 लेभलको न्यू क्लास हुँदैछ है। अनि अर्को कुरा भनेको इरोदरी पनि अब हामीले लगभग 4 लेसन त कम्प्लिट गरिसकेको छ, त्यो क्लास पनि जोइन गर्न सक्नुहुन्छ है। 9 बजेदेखि 10:30 बजे भइरहेको छ, पुरै फुल्ली जेएफटीसम्म तपाईँहरूलाई पुरै हामी साथ दिन्छौँ। त्यही भएर यदि इच्छुक हुनुहुन्छ भने तलको दिएको नम्बरमा सम्पर्क गरेर जोइन गर्न सक्नुहुन्छ। ल आज चाहिँ यति भन्दै फेरि पनि म नेक्स्ट भिडियोमा तपाईँहरू सामु आउनेछु। ल मिनासामा साइनारा, माता आइमास्यो, साइनारा मिनासामा।